हेलो हेलो नमस्ते, good morning. So guys, finally हामी चाहिँ चारवटा जिल्ला टच भइसकेर अहिले चाहिँ यात्रामा छौँ। शान्त सुमसाम एकान्त वातावरण भएको यो हरियाली वातावरण, खोला नदी नाला भिर पाखा पन्देराको बाटो चाहिँ हामीले यात्रा गरिरहेका छौँ। सो चारवटा जिल्ला भन्दाखेरि चाहिँ फाइनल्ली काठमाडौँ भइहाल्यो। काठमाडौँ, भक्तपुर, काभ्रे बनेपा, काभ्रे, अनि त्यसपछि हुँदै बद्रीबास, सिन्धुली, उदयपुर, चार पाँचवटा जिल्ला चाहिँ हामी फाइनल्ली टच गरिसकेका छौँ।
उदयपुर, उदयपुर, खोटाङ पनि हुन्छ, खोटाङ, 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 खोटाङ पनि हो।
खोटाङ सबै। अनि त्यसपछि अब चाहिँ हामी यात्रामा छौँ। अहिले पनि यो सुमसाम ठाउँ चाहिँ हामी यात्रा गर्दैछौँ। अब चाहिँ हामी फेरि यात्रामा छौँ। फेरि अर्को कुन चाहिँ जिल्ला टच हुन्छ ट्याक्क हामी चाहिँ तपाईँहरूलाई भन्दैछौँ, जानकारी गराउनेछौँ। अहिले चाहिँ हामी हिँडिराखेका छौँ। सो हाम्रो अगाडि अगाडि बस पनि हिँडिरहेको छ, रामपुर काठमाडौँको बस रहेछ यो चाहिँ। सो गाइज, यति राम्रो बाटो छ, एकदम बाहिर बाहिरको एकदम राम्रो राम्रो कन्ट्रीहरूको जस्तो बाटो चाहिँ छ है। फेरि राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ। यो बाटोहरू चाहिँ एकदम राम्रो, एकदम राम्रो रहेछ। मजाले पुरा पिच भएको चिल्लो बाटो, अति सुन्दर बाटो। अनि चाहिँ पुरै जङ्गलहरू, हराभरा जङ्गलहरूले भरिएको, अनि बिचमा चिल्लो पिच गरेको कालो पत्रे बाटो, एकदम मजाको लोकेसन, मजाको ठाउँ चाहिँ लाग्यो। हामी चाहिँ यात्रामा छौँ, एकदम रमाइलो भइरहेको छ। यो सुमसाम शान्त एकान्त ठाउँ है, अति रमाइलो वातावरण, मनोरञ्जन भइरहेको छ। फुलहरू फुलिराखेको छ, लालीगुराँसहरू फुलिराखेको छ जङ्गलमा। यति रमाइलो छ, जङ्गली जनावरहरू देख्न पाइन्छ, उनीहरू कराएको, बोलेको, आवाज गरेको देख्न सुन्न पाइन्छ। साह्रै रमाइलो मजा चाहिँ लागिरहेको छ। अहिले चाहिँ हामी यात्रामै छौँ, हिँडिरहेका छौँ। बाइक हाम्रो तीव्र गतिमा स्पिडमा कुदिरहेको छ। सो सन्तोष सरले चाहिँ गाडी हाँकिराख्नु भएको छ र हामी हिँड्दैछौँ। सो सबैजना सन्चै हुनुहुन्छ होला, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो कार्य पुरा गर्नुहोस्, काम गर्नुहोस्, घर परिवारको आफ्नो ख्याल गर्नुहोस्। पिपल भन्ज्याङ भन्ने ठाउँमा चाहिँ हामी फाइनली आइपुगेका छौँ। पिपल भन्ज्याङ, साना साना खेतहरू, यो बारीहरू छ, रमाइलो छ ठाउँ चाहिँ, जे होस् एकदमै रमाइलो ठाउँ छ। अहिले बिहान बिहान भएर होला, फाइनल हामी 8 बजेतिर चाहिँ यात्रा गरिरहेका छौँ। चिसो चिसो हावा चलिरहेको छ, अति एकदम मस्त मजा लागिरहेको छ। गाडीहरू पनि त्यति धेरै छैन, बाटो पुरा लगभग लगभग खाली खाली जस्तो देखिएको छ। अलिअलि अलिअलि ट्यापटुप गाडीहरू हिँडिरहेको छ। अहिले चाहिँ अलिक बिहानै भएर होला। सो बाटो यस्तो राम्रो, यसरी यो चाहिँ डेकोरेसन गरिएको छ बाटोलाई चाहिँ। चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ। पैसाको कमी चाहिँ छैन है, पैसा पनि छ हामीसँग। फाइनल्ली आफूलाई चाहिँ आफ्नो घर चलाउनलाई, आफू चलाउनलाई चाहिँ पैसा पनि छ। गीत मात्रै हल्का
बताइदिएको, सुनाइदिएको।
गीत मात्रै गाएको चाहिँ पैसा चाहिँ छ है गाई। पैसा कमाउनु पर्छ, छ भन्दा पनि पैसा चाहिँ कमाउनु पर्छ है। फाइनल्ली पैसा चाहिँ हुनुपर्छ कि गाई। अहिले त जमाना यस्तो बदलिसक्यो, पैसा बिना केही पनि छैन जस्तो लाग्छ कि। सम्बन्धहरू, माया, प्रेम, साथ, सपोर्ट, समर्थन होइन, जेसुकै काम, जेसुकै ए टु जेड जेसुकै होस्, तर पैसा मात्र पैसा भएको जस्तो फिल चाहिँ हुन्छ है। तपाईँ जे काम गर्न हिँड्नुहोस्, जहाँ जे गर्नुहोस्, यदि पैसा छैन भने त्यो काम रोकिए नै हाल्छ। पैसा चाहिँ हुनुपर्छ, पैसा छ सबै कुरा छ, तपाईँको इज्जत छ, पावर छ, पहुँच छ, सबै कुरा छ तपाईँसँग है, समय छ होइन। तपाईँले भनेको ठाउँ जान सक्नुहुन्छ, भनेको चिज, मनले मागेको चिज चाहिँ खान सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। सबैले तपाईँलाई चाहिँ माया गर्छ, प्रेम गर्छ, साथ सपोर्ट गर्छ होइन, तपाईँको लागि म छु भनेर उभिन्छ। तर जब पैसा हुँदैन नि, मा कसम कोही पनि हुँदैन गाइज है।
एकदम गाह्रो हुन्छ। त्यही भएर पैसा चाहिँ कमाउनु पर्छ, इन्जोय पनि गर्नुपर्छ, पैसा पनि कमाउनु पर्छ क्या। सब गर्ने उमेर भनेको पनि फेरि एउटै हो, सबै गर्नलाई अलग अलग उमेर चाहिँ हुँदै हुँदैन है। इन्जोय गर्ने, घुम्ने, रमाउने, खेल्ने होइन, साथीभाइहरूसँग घुम्ने, सब गर्ने उमेर पनि यही हो, पैसा कमाउने उमेर पनि यही हो। त्यसैले सब गर्नुपर्छ, साथसाथ पैसा पनि कमाउनुपर्छ। सो पैसा चाहिँ चाहिन्छ है फाइनल्ली, पैसा नभएर त हुँदै हुँदैन नि, पैसा चाहिँ कमाउनुपर्छ। पैसा छ, पावर छ भने त तपाईँको देखिहाल्यो नि नेपालको राज्य व्यवस्थाको तपाईँको सिस्टमहरू पनि यहाँ देखि नै हालियो है। पैसा छ, पावर छ भने उनीहरूले चाहिँ जति ठुलो गल्ती गरे पनि केही हुँदैन, उनीहरूले चाहिँ माफी पाइहाल्छ, सजाय हुँदैन, उनीहरूलाई केही हुँदैन। हाम्रा ठुला ठुला नेताहरू अहिले त ठुला माछा भन्ने गरिएको छ, भन्ने चलन छ। ठुला ठुला माछाहरू चाहिँ समातिन्छन्, 2-4 दिन जेल होइन, उनीहरूलाई चाहिँ ठुलो महँगो सुविधा सम्पन्न हस्पिटलमा राखिन्छ अनि फेरि छाडिन्छ। यो गतिविधि चाहिँ रोकिनुपर्छ। ठुलालाई चयन सानालाई ऐन चाहिँ हुनु हुँदैन, किनभने यदि गल्ती र सजाय हो भने सानादेखि ठुलासम्मलाई उही हिसाबको सजाय हुनुपर्छ। त्यसैले अब हिजो अस्ति अहिलेका अर्थमन्त्रीहरू, अब अहिले अर्थमन्त्री भएका हाम्रा वर्तमान पुन चाहिँ अब फाइनली चाइनाले चाहिँ अर्थमन्त्री बनाएको हो भन्ने कुरा छ। अब हिजो अस्ति त्यत्रो सुन तस्कर गरेको अडियो रेकर्डहरू अब वर्तमान पुन मात्रै होइन, उनको छोराहरूलाई समेत त्यसरी त्यसमा चाहिँ संलग्न रहेको देखाएको थियो। फेरि अहिले उही अर्थमन्त्री भएर अर्थ मन्त्रालय चाहिँ चलाइरहेका छन् भने अब तपाईँ हामी आफै सोचौँ के देश विकास हुन्छ त? हुँदैन गाइस। फाइनल्ली देश विकास गर्ने मान्छे कोही पनि छैन, कसैले पनि गर्दैन। सबै आफ्नो बचाउ, आफ्नो मान्छेहरूको बचाउ गर्नलाई फाइनल्ली चाहिँ पावर र पहुँचमा पुगेको छ, त्यही मन्त्रालय रोजेको छ, त्यही मन्त्रालय सम्हालेर बसिरहेको छ। तर देश र जनताको समस्या कसैले समाधान गर्नेवाला छैन। आगबन्डा मिलाएर एक एक वर्ष मन्त्रालय सम्हालेर एक एक वर्ष चाहिँ देश लुटेर, देशलाई खोक्रो पारेर, देशलाई चुसेर, नेपाली जनताको रगत आँसु पसिना चुसेर यिनीहरू मोटाइरहेका छन्। सब जो एक न एउटा दाग नलागेको कोही पनि छैन, तिनीहरू नै तपाईँको मन्त्रालय भई सम्हालिरहेका छन्, मन्त्री भएर हिँडेका छन्, नेपालको झन्डा गाडेर गाडीमा चाहिँ हिँडिरहेका छन्। तर अलिकति इज्जत कदर नैतिकता भन्ने तिनीहरूमा छैन है। त्यही भएर सो गाह्रो छ एकदमै देश विकास हुन। यही गतिमा देश यदि डाउन हुँदै गयो भने तपाईँको 50 वर्षसम्म पनि देश विकास हुँदैन, फाइनल्ली हुँदैन। यो चाहिँ लेखेर राख्नुहोस्। यसरी नै देश डाउन हुँदै गयो भने हिजो चाहिँ अङ्ग्रेजहरूले गुलाम नबनाएको देश, हामी कसैसँग नझुकेको हामी नेपाली भन्ने भनाइ छ, त्यो भनाइलाई चाहिँ अहिलेका नेताहरूले पुष्टि गरिदिएका छन्। फाइनल्ली अहिले चाहिँ आएर उनीहरूले देश मजाले, हिजो चाहिँ युद्ध लडेर दुश्मनहरूसँग लड्ने चलन थियो, अहिले चाहिँ मजाले माया प्रेमले चाहिँ देशलाई खोक्रो पारेर सबै सिमाना नाकाहरू, खोला नदी नालाहरू फाइनली बेचिसकेको अवस्था छ। त्यो तपाईँ हामीलाई थाहा छ। हिजो चाहिँ युद्धले चल्थ्यो भने अहिले चाहिँ अलि तरिका चाहिँ बदलिएको, तर लुट्ने उनीहरूको मनसाय चाहिँ त्यही हो, सबै मिलेर लुट्ने नै हो। जसरी हुन्छ उनीहरू लुट्नेमै छ होइन। हिजो चाहिँ युद्ध लडेर बन्दुक उठाएर लडेको थियो भने अहिले चाहिँ आरामसँग जनतालाई उल्लु बनाएर, चुतिया बनाएर, भेडा बनाएर होइन, गधाहरूले मुङ्गाहरूले चाहिँ देश चलाएर चाहिँ देशलाई चाहिँ खोक्रो पारिसके, देश बेचिसके। देशको नाममा केही पनि छैन, मात्रै एउटा नाम नेपाल भन्ने नाम मात्रै छ। फाइनली तपाईँ सबै ठाउँ घुम्नुभयो भने, बुझ्नुभयो भने अवस्था यति नाजुक छ। सोझा साझा जनताको, सर्वसाधारण जनताको, भुइँ मान्छेहरूको समस्या सुनिदिने कोही छैन। हर कोही मै हौँ भनेर आउँछ, दुई चारवटा जनताको मुद्दा उठाउँछ, फेरि ऊ आफ्नै स्वार्थको लागि हिँडेको हुन्छ, तर जनताको समस्या चाहिँ कसैले पनि हल गर्दैन। त्यही भएर फाइनल्ली गाइज, यदि यही अवस्था हो भने चाहिँ देश विकास हुन धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ। तपाईँ हामीले देखिहाल्यौँ, नयाँदेखि पुराना कोही पनि देशको चिन्ता कसैलाई पनि भएको चाहिँ देखिँदैन। र अब कोही एक दुईजना मान्छेहरू राम्रो होला, उनीहरूले गर्न पनि पाउँदैन। अब कसैले यसैलाई खराब भनिरहेका छन्, कसैले यही ठिक भनिरहेका छन्। सत्ताको लडाइँ र यो संसद भवनभित्र त्यति जनताले जिताएर, त्यस्तो मत दिएर जिताएर, जनताले त्यति दुःख गरेर जिताएर पठाएकाहरू चाहिँ आपसमै लडिरहेका छन्, कुकुर बिरालो जस्तो क्याउ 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 दिनदिनै कहिले कसले संसद अवरुद्ध गरेको छ, कहिले कुन पार्टीले गरेको छ, कहिले कुन पार्टीले गरेको छ। तपाईँ हामीले देखि नै रहेका छौँ। हिजो अस्ति काङ्ग्रेस र तपाईँको माओवादीको सरकार हुँदाखेरि चाहिँ गठबन्धनको सरकार हुँदा एमाले संसद अवरुद्ध गरेको थियो भने अहिले ठ्याक्क एमालेतिर प्रचण्ड, हाम्रो प्रधानमन्त्री प्रचण्ड उतापट्टि गइसकेपछि अहिले फेरि काङ्ग्रेसले अवरुद्ध गरेको छ। यो यही हो भने चाहिँ नेपाल विकास हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले जिताएर पठाएका त यति गुङ्गा भेडा गधाहरू रहेछन् नि यिनीहरू भनेका, एक नम्बरका फटा गधा चोर एकदमका लुटेराहरू चाहिँ आफूले लुट्न नपाएपछि चाहिँ आफूले भने जस्तो भएन भने चाहिँ यिनीहरू विरोध गरे जस्तो गर्ने, आफूले भने जस्तो भयो भने चाहिँ समर्थन गरिदिने। यी बुङ्गाहरू, भेडाहरू, गधाहरू, चोरहरू, फटाहरू, डाँकाहरू, बलात्कारीहरू, हत्याराहरू, यी चोरहरूले चाहिँ देश विकास गर्दैनन्। त्यसैले यिनीहरूले गर्छन् र हामी सुख शान्ति समृद्धि पाउँछौँ, हामी चाहिँ घाँस बाँस कपास पाउँछौँ, हामीले हाम्रो नयाँ नयाँ नेपालको अवलोकन गर्छौँ, अवधारणा गर्छौँ भन्ने कुरा चाहिँ नसोच्नु होला, कदापि हुन सक्दैन। यो चाहिँ हुँदैन, गर्न दिँदैनन्, गर्दैनन्। अब केही वर्ष यिनीहरूले यसरी शासन गर्दै आयो भने चाहिँ यो नेपाल बेचिन्छ मजाले, यो चाहिँ नेपाल बेचिन्छ, मलाई चाहिँ त्यही लाग्छ। सो गाइस, तपाईँहरूलाई के लाग्छ फाइनली कमेन्ट गर्नु होला। हस्, धन्यवाद। नमस्ते।